रामायणभित्रको को हुन् रावण? आज म तपाईहरूलाई एउटा यस्तो पात्रको कथा सुनाउन गइरहेको छु जसको नाम सुन्दा हामी प्राय अधर्म सम्झन्छौँ, तर वास्तवमा त्यो कथा केवल विरोधको मात्र होइन, जीवनको गहिरो शिक्षा हो। त्यो पात्र हुन् रावण। रामायण वा वर्णित रावण केवल राक्षस मात्र थिएनन्, उनी महान विद्वान थिए, शिवका परम भक्त थिए, शक्तिशाली शासक थिए। उनको सुनको देश लङ्का धनी, समृद्ध र व्यवस्थित राज्य थियो। तर प्रश्न उठ्छ, यति धेरै शक्ति, ज्ञान र सम्पत्ति हुँदा पनि रावण किन हारे? मित्रहरू, यसको उत्तर रावणको अवगुणहरूमा लुकेको छ। उनका अवगुणहरूमध्ये एक, अहंकार। सबैभन्दा ठुलो शत्रु रावणको अहंकार थियो। उनले आफूलाई अजय ठाने, मलाई कसैले हराउन सक्दैनन् भन्नु नै सबैभन्दा ठुलो कमजोरी हो उनको। हामी सबैले याद राखौँ, जब मानिसले आफैलाई सबैभन्दा बलियो, धनी र विद्वान ठान्छ, त्यहीँबाट उसको पतन सुरु हुन्छ। अहंकारले सफलता होइन, विनाश ल्याउँछ। दुई, गलत इच्छा। रावणको विनाशको बिउ। रावणले एउटा ठुलो गल्ती गरे, उनले सीताको अपहरण गरे। त्यो केवल अपहरण मात्र थिएन, अधर्मको चरम सीमा थियो। गलत इच्छा र गलत निर्णयले पुरै जीवन र सत्ता नै ध्वस्त गर्छ भन्ने नै मूल शिक्षा रावणबाट सिक्नुपर्छ। तीन, सही सल्लाह नमान्नु। रावणको दरबारमा बुद्धिमान मानिसहरू थिए। उनका आफ्नै भाइ विभीषणले उनलाई बारम्बार सम्झाए, सीता फर्काउनुहोस्, युद्ध नगरौँ। तर रावणले त्यो सल्लाहलाई अस्वीकार गरे। सही सल्लाह सुन्न नसक्ने मानिस कहिल्यै सफल हुँदैन भन्ने सन्देश दिएको छ। चार, क्रोध र हठ। अन्धो बनाउने शक्ति नै क्रोध र हठ हो। उसले एकपटक निर्णय गरे भने त्यो गलत भए पनि बदल्न तयार हुँदैनथे। आज पनि हामी धेरै पटक म नै ठिक छु भन्ने सोचमा अडिग हुन्छौँ, तर जीवनले सिकाउँछ गल्ती स्वीकार गर्नु कमजोरी होइन, महानता हो। पाँच, धर्मसँगको युद्ध हार निश्चित हुन्छ। जब रावणले अधर्म रोजे तब भगवान रामले धर्मको पक्षमा उभिए। यो केवल दुई व्यक्तिको मात्रै युद्ध थिएन, यो त धर्म र अधर्म बीचको युद्ध थियो र अन्तत धर्मले जित्यो, अधर्मले हार्यो। मित्रहरू, आजको समाजका लागि सन्देश के हो भने सत्य र धर्मको पक्षमा लाग्ने मानिस सधैँ जितिरहन्छ। रावणको कथा केवल पुरानो कथा मात्र होइन, यो आजको जीवनको वास्तविकता हो। जब हामी अहंकारी हुन्छौँ, हामी रावण बन्छौँ। जब हामी गलत इच्छा पछ्याउँछौँ, हामी रावण बन्छौँ। जब हामी सल्लाह अस्वीकार गर्छौँ, हामी रावण बन्छौँ। तर जब हामी सत्य रोज्छौँ, जब हामी विनम्र हुन्छौँ, जब हामी धर्मलाई साथ दिन्छौँ, तब हामी रामको मार्गमा हुन्छौँ। यसको अर्थ यदि राम बन्न चाहन्छौँ भने, यदि हामी राम बन्न चाहन्छौँ भने एक, अहंकार त्यागौँ, दुई, सत्यको पक्षमा लागौँ, तीन, गलत इच्छालाई नियन्त्रण गरौँ, चार, सही सल्लाह मनन गरौँ। हाम्रो सबैभन्दा ठुलो शत्रु बाहिर होइन, हामी भित्रै छ। हामी आफूभित्रको रावणलाई जित्यौँ भने हामीलाई बाहिरी संसारले कहिले हराउन सक्दैन। यो नै रावणबाट सिक्न पर्ने मूल सन्देश हो। जय श्रीराम, धन्यवाद।